नमस्ते दर्शकहरू, आज हामी चर्चा गर्दैछौँ नेपाली सामाजिक धारावाहिक सकसको 154औं भागको बारेमा, जसमा मुख्य पात्र शिवसँग यो सिधा प्रश्न गर्न मन लाग्छ कि शिवजी आफ्नै छुट्टै घर बनाउने धोको पुरा गर्नका लागि परिवारको अंश र बुवा आमाको जिउने भाग नै बैंकमा धितो राखेर ऋण निकाल्न खोज्नु के साँच्चै पारिवारिक जिम्मेवारी हो वा आफ्नै स्वार्थपनले गर्दा भाइ र वृद्ध आमा बुवालाई सडकमा पुर्याउने गलत कदम? भिडियोमा देखिए अनुसार शिवले आफ्नो घर निर्माणको आर्थिक अभाव टार्न कान्छा भाइ मुकेश र आमा बुवाको जग्गा धितो राख्न तीव्र दबाव दिन्छन्, जसले घरभित्र ठुलो कलह निम्त्याउँछ भने बैंकले लिलाम गरिदिने डरले मुकेश र आरतीले जग्गा दिन कडा अस्वीकार गर्दा वृद्ध आमाको मन भित्रैदेखि मर्माहत भएको देखाइएको छ, जुन हाम्रो समाजको अति यथार्थ चित्रण हो। र अब आगामी भागको अनुमान गर्नुपर्दा शिवको यो जिद्दी र आर्थिक सङ्कटले परिवारलाई थप गहिरो द्वन्द्वतर्फ धकेल्नेछ, जहाँ कान्छा भाइले आफ्नो अडान छोड्ने छैनन् भने आमा बुवाको यो पीडाले आगामी दिनमा परिवारमा कुनै ठुलो विस्फोट वा अप्रत्याशित मोड ल्याउने निश्चित जस्तै देखिन्छ। र तपाईहरूलाई हाम्रो यो भिडियो अलिकति पनि मन पर्यो भने भिडियोलाई लाइक र हाम्रो च्यानलसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।